कटिङ गरेर धान भित्र्याएर पनि यहाँ पराल यसरी राख्नुभएको छ, देख्न सक्नुहुन्छ होइन। यस्तो यो बायोखला हेर्नुहोस्, बायोखला भनेर चिन्छन्। खास यो ठाउँको नाम जामिर खेत हो, हेर्नुहोस् यसलाई जामिर खेत भनेर चिन्छन्। यो जामिर खेत हो, यस्तो खालको दृश्य छ हेर्नुहोस् साथीहरू होइन। यतिर पनि खेतहरू बाँझी छोड्नु भएको रहेछ, यो के कारणले छोड्नु भएको ठ्याक्कै थाहा भएन। यहाँनिर पनि बाँझै रहेछ खेतहरू होइन, बाँझो भइसकेको रहेछ। यो देखिने दृश्य चाहिँ यहाँनिरको यो गाउँ चाहिँ जति छ नि साथीहरू, यसलाई जामिर खेत भन्छ है। यो बनघाट कुपिना नगरपालिका वार्ड नम्बर 11 मा पर्छ यो जामिर खेत है। यो जामिर खेत हो साथीहरू होइन, जामिर खेतको गाउँ हो। यहाँनिर मन्दिर पनि रहेछ, यहाँनिर हजारी पुरा लहलह फुलेको छ होइन। अनि देख्न सक्नुहुन्छ यहाँनिर एउटा मन्दिर छ, यहाँनिर केराको रुखहरू, हजारीको फुलहरू फुलिएको छ होइन, टकम्म भएर। अनि यहाँनिर अर्को एउटा तपाईँलाई इन्ट्रेस्टिङ दृश्य पनि म देखाउन गइरहेको छु। त्यो भनेको एउटा खालको यो के हो, यो कोइराल भन्छ के भन्छ है, यो रुख कोइराल, यो फरक खालको देखियो साथीहरू है। हेर्नुहोस् त कस्तो राम्रो फुलेको छ है, देख्नुभयो नि। यो यसको फुलहरू, यसको पातहरूको चाहिँ तरकारी खान्छ जस्तो लाग्छ क्या, तरकारीहरू खान्छ होइन यो कोइराल, यो रुख कोइराल हो। देख्न सक्नुभयो कति मजासँग फुलेको छ होइन। ठिक छ साथी हो, हजुरहरूले यो यात्रामा कैद गरिएका दृश्यहरू हजुरहरूलाई कस्तो लागिरहेको छ हेर्दै गर्नुहोला। यात्रा हो, यात्रामा दृश्यहरू अलिकति कैद गर्दा त्यति क्लियर कैद गर्न नसकेको हुनसक्छ, त्यसको लागि म क्षमा चाहन्छु सम्पूर्ण साथीहरू। हजुरलाई म थोरै यहाँनिर धान काट्नु भएको रहेछ कि, धान पाक्दै रहेछ होइन। यो हो टाट्के चौर, देख्न सक्नुहुन्छ होइन। यो दृश्य धान भएको दृश्य, यसलाई टाट्के चौर भन्छ है साथीहरू। टाट्के चौरमा प्रवेश गरिरहेको छु म होइन। टाट्के चौरमा प्रवेश गर्दै गर्दाखेरि हजुरलाई मैले यहाँ देखिएका केही दृश्यहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। तपाईँहरूलाई एउटा अलिकति इन्ट्रेस्टिङ अर्को के पनि हुनसक्छ भने हाम्रो बनघाट कुपिने नगरपालिकाका धेरै भूभागहरूमा, धेरै वडाहरूमा विकासका पूर्वाधारहरू पुग्न अझै बाँकी छ, पुग्दैछ। त्यसैले एउटा विकासको पूर्वाधार अन्तर्गतको विद्युतको कुरा पनि हुन्छ। विद्युत लाइन चाहिँ जडान चाहिँ भर्खरै भएको छ साथीहरू, हेर्नुहोस् यो पोल होइन, विद्युतको पोल यहाँ गाडिएको छ, विस्तार गरिएको छ भर्खर, हेर्नुहोस् है, देख्न सक्नुहुन्छ। विद्युत लाइन चाहिँ विस्तार गरिएको छ साथीहरू है, हेर्नुहोस् है, यो लाइन विस्तार गरिएको छ। म चाहिँ अलिकति फेरि दायाँतिर मोडिन्छु र तपाईँहरूलाई यो केही दृश्यहरू म देखाउने छु। यति बेला थोरै फेरि दायाँ साइडको यात्रा गोरेटोमा यात्रा गर्दैछु, हेर्नुहोस् है। के अप्ठ्यारो छ कि बाटो, हेर्नुहोस् साथीहरू, सडक बाटोमा आइपुग्यो जस्तो लाग्छ होइन। आइपुग्यो साथीहरू बाटोमा है, हेर्नुहोस् है, यो बाटो आइपुग्यो, हेर्नुहोस् है, यो बनघाट कुपी नगरपालिकाबाट आयो बाटो, हेर्नुहोस् है, यो बाटो आएको छ। म फेरि पनि दायाँ साइडमा यो बाटो देख्न सक्नुहुन्छ, यो बाटो तलतिर यो बनघाट कुपी नगरपालिका 10 नम्बर वडामा, वडा कार्यालयमा वडामा जाने बाटो हो साथीहरू, यो तल्लो बाटो। म अलिकति बायाँ फेरि दायाँ साइडमा हिँड्छु, यो बाटो जहाँ माथि छुट्टिएको छ त्यहाँबाट पोइन्ट छुट्टिएको छ, म माथि देखाउने छु। म फेरि गोरेटो बाटो लागेँ। यहाँबाट चाहिँ यात्रा तपाईँको बिचमा देख्न सक्नुहुन्छ यो पोइन्ट, सेन्टर पोइन्ट भनौँ, विशेष त बाटो छुट्टिएको होइन पोइन्ट क्या साथीहरू। यो तलतिर गएको बाटो भनेको बनघाट कुपिना नगरपालिका 10मा जाने बाटो हो। यो माथितिर गएको बाटो छ नि जो दायाँ साइडमा, बायाँ साइडमा गएको बनघाट कुपिना नगरपालिका 10मा जाने बाटो हो, 10मा जोड्ने बाटो हो भने यो दायाँ साइडमा जो छ नि म उभिरहेको छु, यो साइडमा जाने बाटो भनेको बनघाट कुपिना नगरपालिका 11 नम्बर वडा कार्यालय लगायतको भूभागहरूमा 11 नम्बरमा जाने बाटो हो। र यो बाटोमा मैले आज यात्रा गर्दै गर्दा बटुवाले जीवन यात्राको क्रममा यात्रा गर्दै गर्दा तपाईँहरूलाई बाटोमा देखिएका केही त्यस्ता दृश्यहरू हाम्रो लागि, यो समुदायको लागि, यहाँको बासिन्दाको लागि सामान्य कुरा हुनसक्छ, तर हामीलाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक श्रोताहरूको लागि पक्कै पनि नयाँ अलि फरक दृश्य लाग्न सक्छ भन्ने आशा मनभरि सँगालेका छौँ। लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ, त्यो त यहाँ दर्शक श्रोताहरूको हातमा छ, साथीहरूको हातमा छ। तर चाहिँ त्यो अपेक्षाका साथ यो भिडियोमा देखिएका दृश्यहरू कैद गर्ने गरिएको छ। त्यसैले साथीहरू, मैले यो गर्मी छ, एकदम घाम लागिरहेको छ होइन, यसमा दृश्यहरू कति क्लियर आएको छ त्यति छुट्याउन सकेको छैन मैले, गर्मी धेरै छ। हजुरहरू देख्न सक्नुहुन्छ यो माथिको जङ्गल, यो जङ्गल के हो भनेर सायद त्यति क्लियरसँग देख्न सक्नु भएको छ कि छैन। म अलिकति जुम गरेर पनि हजुरलाई देखाउँछु, चिन्नुभयो कि भएन कति साथीहरूले होइन। यो रुख, यो रुखहरू चिन्नुभयो? यो रुख के को होला चिन्नुभयो? यो रुख मालु टाटा, मालुको रुख है साथीहरू, धेरैले चिन्नुहुन्छ होला। हामी भन्छौँ मालु टाटा, मालु भन्छौँ। मालुको रुख, मालुको रुखमा टाटा फलिरहेको छ। टाटा बाई होइन नि फेरि होइन, टाटा बाई चाहिँ होइन, टाटाको रुख के, मालु टाटाको रुख हो है साथीहरू फेरि होइन, रमाइलो गरेको मात्रै। अनि अर्को दृश्य साथीहरू, यो रुख हजुरकोतिर पाउँछै पाउँदैन होइन, जुन रुख छ नि यो रुख, यो चाहिँ सुन्दा अनौठो लाग्न सक्छ कति कति साथीहरूलाई, कतिलाई स्वाभाविक पनि लाग्न सक्छ होइन। यो रुखको नाम चाहिँ अलि युनिक छ जस्तो लाग्छ क्या होइन। हाम्रोतिर चाहिँ यसलाई कलमको रुख भन्छ होइन। कलमको रुख, कलम भन्ने बित्तिकै लेख्ने कलम होइन नि साथीहरू, फेरि यो रुखको नाम कलम होइन। अर्को कलमको रुख यहाँनिर पनि छ साथीहरू, यो छ नि देखिएको, यो पनि कलमको रुख हो है साथीहरू होइन। यहाँनिर अलिअलि कलमको रुख बढी नै देखिँदो रहेछ क्या साथीहरू। अर्को दृश्य तपाईँ यहाँनिर म कैद गर्न चाहेँ, यहाँ कलमको रुख, अर्को यहाँनिर यो ठुलो देखिएको छ नि, ऊ यहाँनिरको ठुलो, यो पनि कलमको रुख है साथीहरू होइन। हजुरकोतिर के भन्छ यसलाई खै ठ्याक्कै थाहा भएन, हाम्रोतिर चाहिँ यसलाई कलमको रुख नै भनेर चिन्छ होइन। यो काठपातको रूपमा राम्रै प्रयोग हुन्छ, काठको रूपमा प्रयोग हुन्छ, काठको रूपमा प्रयोग हुने रुख हो यो, कलमको रुख हो। अहिले चाहिँ ठ्याक्कै बनघाट कोपिन नगरपालिका 11 अन्तर्गत पर्ने यो हजुरको टाट्के भन्ने ठाउँमा हामी छौँ। हेर्नु त यहाँ त प्रायः कलमको रुख नै पाउँदो रहेछ के, त्यति ख्याल गरेको थिएन मैले होइन। हेर्नु त यो कलमको रुख, यो पनि कलमको रुख हो। यहाँ धेरै ठाउँमा देखियो कि कलमको रुखहरू यहाँनिर रहेछ होइन। त्यसपछि यता पनि रहेछ कि कलमको रुख, ठुल्ठुलो रुख देखिएको छ नि, यो जम्मै कलमको रुख नै रहेछ साथीहरू। यता माथितिर पनि छ हेर्नुहोस्, यहाँनिर पनि रहेछ कलमको रुख, यता पनि रहेछ होइन, यहाँनिर कलमको रुख एउटा यहाँनिर रहेछ होइन। ठिक छ, तपाईँलाई म देखाउँछु होइन, एकजना होइन यहाँनिर फुलिरहेको छ फुलहरू। अनि यता चाहिँ धानहरू भित्राउने कार्यक्रम बाँकी छ कृषकहरूले, तपाईँलाई म देखाउने छु होइन। यो देखेको दृश्य छ नि, यो दृश्यहरूमा बसोबास गर्ने बासिन्दाहरू भनेको फेरि बनघाट कोपिना नगरपालिका वडा नम्बर 10 को बासिन्दाहरूको यो आवासहरू घरहरू छ। ऊ त्यहाँ तल देख्नुहुन्छ डाँडोमा धानहरू किसानहरूले व्यवस्थापन गरेर थैलाहरू यसरी राख्नुभएको छ होइन। यो आँपको रुखहरू देख्नु भएको ठुलो ठुलो रुखहरू छ नि, यो आँपको रुखहरू हो, ठुलो देखिने आँपको रुखहरू हो, तिनवटा छ नि त। अनि यो देखिने दृश्य भनेको चाहिँ विशेष गरेर यता माथि देखिने कालो कालो देखिन्छ नि यो पाल्लोपट्टि खोला, सडक बाटो गएको छ नि, यसलाई बायो खोला भन्छ होइन, बायो खोला भनेर चिन्छ, पुरानो नाम हो बायो खोला भनेको। अनि यहाँ धान पाकिरहेको छ हेर्नुहोस्, यो ठाउँको नाम हो टाट्के चौर, यसलाई भन्छ टाट्केको चौर। हेर्नुहोस् है, टाट्केको चौर हो, टाट्केको चौर हो। साथीहरू मैले कुरा गर्दै थिएँ अगाडि, ठ्याक्कै यो बनघाट कोपिने नगरपालिका 11 को भूगोल हो यो। खास गरेर भूगोलको हिसाबले यो बनघाट कोपिने नगरपालिका 11 को हो र यसमा बसोबास गर्ने बासिन्दाहरू भनेको फेरि 10 नम्बर वडाको बासिन्दाहरू नै यहाँ बस्नुहुन्छ। 11 नम्बरको बासिन्दाहरू एकदम यहाँ बसोबास गर्ने कम हुनुहुन्छ होइन। यहाँ बस्ने भनेको 11 नम्बरको भन्दा पनि 10 नम्बरको समुदायहरू बासिन्दाहरू बढी वासस्थान गर्नुभएको छ। हजुरहरूले देखिरहनु भएको यो ब्याकग्राउन्डको दृश्य छ नि, यो फेरि 10 नम्बर वडा पर्छ साथीहरू। यो घना जङ्गल छ नि, जो कालो जङ्गल, यो जङ्गलमा पहिले त बाघ भालुहरू पनि लाग्थ्यो होइन, अनि धेरै धेरै बाख्राहरू पनि मार्थ्यो होइन। अनि त्यसपछि लिएर यहाँ त दिउँसी बाघले बाख्रा मारिदिन्थ्यो कि, यस्तो जङ्गल छ नि साथीहरू होइन। अनि हेर्नु साथीहरू, यो ठुलो ठुलो रुखहरू छ नि, यो आँपको रुखहरू साथीहरू है। धेरै म सानो बालक छँदा बच्चा छँदा पनि यो रुखहरू यस्तै थियो, अहिले पनि यस्तै छ क्या साथीहरू। यो तिनवटा रुखहरू अचम्मै लाग्छ क्या मलाई होइन। पहिले चाहिँ हामी यो बाटो नखोल्दासम्म त्यो आँपको रुखबाट नै बाटो थियो क्या। ऊ त्यहाँ पाइ घर बनाएको छ नि, त्यो घरबाट भएर तलतिर गए यसो सानो सानो गोरेटो छ नि, त्यो गोरेटोबाट हो क्या हामी हिँड्ने भनेको। त्यहाँबाट गएर यहाँ केराको रुखबाट ट्याक्क त्यो आँपको रुख छ नि, आँपको रुखनिर भएर टक्क लगाएर त्यहीँबाट गएर हामी चाहिँ त्यो खेतको बाटो नै थिएन खास गरेर, हामी खेतबाटै हिँड्नु पर्थ्यो क्या, खेतको आलीबाटै हिँड्नु पर्थ्यो क्या, खास गरी बाटो नै थिएन। हामी खेतको आली आली भएर चाहिँ हामी के गर्थ्यौँ, हाम्रो खेतमा पुग्ने गर्थ्यौँ, त्यहाँबाट यात्रा गर्थ्यौँ। हामी भारी बोकेर पनि त्यहीँबाट हिँड्थ्यौँ क्या। खास गरेर हामीले म थाहा पाउने भएदेखि म 11-12 वर्ष छँदासम्म मैले चाहिँ म हाम्रो खेतमा आउने गर्थेँ र खेतमा आउँदै गर्दाखेरि खेतबाट चाहिँ गहुँहरू लिएको मलाई याद छ, धानहरू काटेको याद छ होइन, धानहरू बोकेको त्यो उकालोमा त्यो चाहिँ थकित भएको अवस्थामा चाहिँ होइन, भारी बोक्न कहिले नसकेको, पहिलो पहिलो पटक भर्खरै चाहिँ भारी बोक्न सुरु गरेको होइन। उति बेला चाहिँ यति गाह्रो हो कि यति गाह्रो कि साथीहरू होइन। अब यस्तो सजिलो बाटो भए त कति आनन्द हुन्थ्यो होला है। अनि सानो अवस्था, कहिले पनि भारी नबोकेको होइन। अनि भारी नबोकेको समयमा हिँड्नै गाह्रो होइन। त्यसमा पनि 2-3 पाथी चाहिँ 11-12 वर्षको उमेरमा त्यो उकालोमा 2-3 पाथी धानहरू बोकेर यात्रा गर्दै गर्दाखेरि हेर्नुहोस् उकालोमा रुँदै हिँड्दै गरेको होइन। अनि त्यसपछि केही दिनसम्म चाहिँ एउटा अलिकति सुन्न लायक कुराहरू के साथीहरू त त्यो हजुरको जीवनमा पनि के कति भयो, कसरी भोग्नुभयो कि भएन, जिन्दगी कसरी व्यतीत गर्नुभयो, कसरी चाहिँ बिताउनु भयो बाल्यकाल, सायद सबैको एउटै नै हुन सक्ला होइन। तर साथीहरू के उति बेला होइन अब यात्रा गर्दै गर्दाखेरि पुरा कहिले भारी नबोकेको, पढ्ने नि त हामी त होइन, सानो छँदा सबैजनाले पढ्यौँ नि त हामीले। पढ्ने समयमा खासै कामकाज गर्नु हुँदैन, पढ्नुपर्छ भन्ने कुरा हुन्थ्यो नि त बुवा आमाहरूको। तर चाहिँ रहरले के एउटा बाल्यकालमा हुने रहर हुन्छ नि त, आफ्नो खेतमा जाने, आफ्नो चाहिँ वरपर छिमेकीमा जाने, आफन्त कहाँ जाने होइन, यसो रमाइलो गर्ने, घुम्ने भन्ने हुन्छ नि। त्यही रहर रहरमा खेत गएको क्या होइन। खेत गएको समयमा अनि त्यसपछि अब के गर्ने त, अब धानहरू धेरै भयो होइन। त्यसपछि अब जानु त धेरैजना जानुभएको थियो होइन। त्यति बेला अर्मी पर्मीको कुराहरू चल्थ्यो होइन। उति बेला आलो पालो बाउरे भन्ने सिस्टम छैन हाम्रोतिर, हजुरतिर के छ होइन, त्यो बाउरे भन्ने सिस्टम हुने। अनि त्यति बेला चाहिँ बाउरे जाने भन्ने हुन्थ्यो त्यस्तो। अनि मकैहरू गोड्दाखेरि, धान काट्दाखेरि होइन, अब त्यस्तो त्यस्तो चल्ने भएकोले त्यस्तो बाउरे नै जाने त भएन। फेरि पनि आफ्नै घरकोमा म चाहिँ आफ्नै घरकै धान ल्याउँदाखेरि गएको। अनि त्यसमा चाहिँ एउटा खालको इन्ट्रेस्टिङ कुरा क्या साथीहरू। अनि यात्रा गर्दै गर्दाखेरि हेर्नुहोस् उकालोमा रात परिसक्यो, अँध्यारो छ हेर्नुहोस्। अनि अहिलेको समय यस्तो छैन, थिएन उति बेला होइन। आजभन्दा झन्डै झन्डै 20-25 वर्षको कुरा हो, 20-22 वर्षको कुरा हो होइन। अनि त्यति बेला समथिङ त्यस्तै हुनुपर्छ होइन, 20-21 वर्षको कुरा हुनुपर्छ। अनि उति बेला चाहिँ लाइटहरू नपाउने होइन, टर्चहरू एकदम कम पाउने, अनि दियालो बाल्नुपर्ने के, सल्लाहको दियालो भन्छ होइन, कता कता झर्को पनि भन्छौँ होइन, हजुरहरूले के भन्नुहुन्छ दियालो भन्छ होइन। त्यो चाहिँ टक्क गराएर लामो लामो बनाएर काट्ने के साथीहरू होइन, लामो लामो बनाएर टुक्र्याउने, पिस पिस बनाउने के। यो हो साथीहरू टाट्केको चौरको दृश्य हो साथीहरू। एउटा पक्की घर पनि बनिएको रहेछ यहाँनिर होइन। यता अरू त सबै पुरानो संरचना छ, एउटा पक्की घर बनिएको रहेछ होइन। यसलाई भन्छ टाट्केचरको गाउँ है साथीहरू होइन। अनि त्यसपछि साथीहरू म भन्दै थिएँ होइन, पालीहरूको हेर्दै थिएँ साथीहरू होइन। त्यति बेला इन्ट्रेस्टिङ कुरा के हुन्थ्यो भने होइन, अब पढ्ने कुराहरू अब स्कुलमा गए तापनि पढ्नेतिर ध्यान भन्दा पनि साथीहरू अब चाहिँ चाडपर्वको कुराहरू अनि चाहिँ मेला पर्वको कुराहरू, पातको कुराहरू गरिन्थ्यो के। किनकि घरमा चाहिँ प्राय अब एउटा खालको गरिब परिवारमा हुर्किएको हामी त होइन, एउटा खालको अब सङ्घर्ष गरेको फ्यामिली, हामी सबै सङ्घर्ष गरेको होइन। अनि त्यो कारणले गर्दा सङ्घर्ष त अहिले पनि जारी नै छ होइन। उति बेला झन् रोटेसन हुन्थ्यो के होइन, कति बेला चाहिँ स्कुल बिदा होला चाहिँ यो काम गरौँला ऊ काम गरौँला भन्ने खालको त्यस्तो खालको कन्सेप्ट के साथीहरू। त्यो कारणले गर्दाखेरि पनि खासै जिन्दगीमा धेरै सपनाहरू अधुरो हुनुको पछाडि ती कारणहरू हुन् जस्तो पनि लाग्छ। हुन त शिक्षा भनेको एउटा दृष्टि हो होइन भनिन्छ, तर सृष्टि, दृष्टि र त्यसै गरेर दूरदृष्टि भनिन्छ। सृष्टिसँगै उत्पत्तिसँगै होइन अनि दृष्टि निर्माण हुने र निर्माण दृष्टिसँगै पछाडि त्यस पछाडि दूरदृष्टि भएर गरिने कर्म, गरिने कार्यहरू भनेका भिन्न भिन्न रहेछ साथीहरू। त्यो खालको अनुभूति भएको छ सबैको जीवनमा, त्यो हुनसक्छ, तर यता कता हेर्दाखेरि त्यस्तै देखिन्छ क्या साथीहरू होइन। किनकि आफूलाई विद्वान भन्नेहरूले, पुरै चाहिँ आफूलाई विज्ञ भन्नेहरूले व्यवहारलाई चटुक्कै भुलेका हुन्छन् क्या। जो हिलो धुलो घाम पानी असिना होइन भन्दैन नि, जसले मेहनत गरिरहेको हुन्छ नि, जसले पसिना बगाइरहेको हुन्छ नि, परिश्रम गरेको हुन्छ नि, उत्पादन गरिरहेको हुन्छ नि, जसले उत्पादन गरेको कुराहरू खाएर उत्पादन गर्नेहरूलाई, श्रम गर्नेहरूलाई एउटा मानवीय रूपमा पनि नहेरेर एकदम घृणित गरिन्छ क्या हाम्रो समाजमा। सायद लाग्छ साथीहरू, यो दुःखदायी कुरा हो र यो निन्दनीय कुरा छ क्या साथीहरू। किनकि जसले हामी जो जहाँ जति जस्तो अवस्थामा पुगे तापनि, प्रगति उन्नति गरे पनि, राम्रो राम्रो निकायहरूमा, राम्रो राम्रो पोस्टहरूमा एउटा जिम्मेवारी प्राप्त गरे तापनि त्यहाँसम्म पुर्याउने भनेको हजुर हाम्रो पुर्खाले, हाम्रो बाबुबाजेहरूले त्यो मेहनत नगरिदिनु भएको भए, त्यो खालको सङ्घर्ष नगरिदिनु भएको भए, त्यो हिलो धुलो घाम पानी नभन्नुभएको भए सायद हजुरहरू पनि त्यो ठाउँमा, सायद हजुरहरू पनि ती मानवलाई घृणा गर्ने व्यक्तिहरू पनि पुग्नुहुन्थेन जस्तो लाग्छ क्या। त्यसैले साथीहरू श्रमलाई सम्मान गरौँ। श्रम त हामीले जो जहाँ जुन जो जस्तो अवस्था ओहदामा पुगे तापनि, हैसियतमा पुगे तापनि, लेभलमा पुगे तापनि, जुन खालको क्षमतामा पुगे तापनि हामी चाहिँ श्रमबाटै पुगेको भन्ने कुरा बिर्सिनु हुँदैन जस्तो लाग्छ क्या साथीहरू होइन। किनकि श्रमले नै मान्छेलाई सफल बनाउँछ र जिउने आधार भनेको नै श्रम हो, सङ्घर्ष हो, मेहनत हो भन्ने कुरा हामी भुल्नु हुँदैन कि साथीहरू। त्यसैले हामी के कुराहरूमा सफल हुँदैमा हामी सबै कुरामा सफल भयौँ भन्नु पनि सोच्नु हुँदैन। हामी एक दुई कुराहरूमा, केही कुराहरू, केही विषयहरूमा असफल भयौँ भने पनि हामीले संसार हार्यौँ, हामी केही पनि सक्दैनौँ, हाम्रो केही पनि होइन यो, अब सिद्धियौँ, हामी सकियौँ होइन, हाम्रो भविष्य छैन, हाम्रो जिन्दगी छैन सायद सोच्छौँ नि हामीले, त्यो पनि एउटा भुल हो क्या साथीहरू। त्यसैले जिन्दगी भनेको सङ्घर्ष हो, रूपान्तरण हो होइन। आफूले आफूलाई रूपान्तरण गर्न सक्नु र अरूलाई गर्नु, पहिलो कुरा आफू रूपान्तरण हुनु, त्यसपछि अरूलाई रूपान्तरण गर्न कोसिस गर्नु नै एउटा मानवीय धर्म हो। आफू मात्रै परिवर्तन भएर आफ्नो सन्तानलाई, आफ्नो फ्यामिली, आफ्नो समाजलाई कुनै न कुनै एउटा खालको चेतना प्रवाह गर्न सकिँदैन। एउटा खालको त्यो खालको सामाजिक र पारिवारिक हिसाबले एउटा खालको विश्वास, एउटा खालको भरोसा दिलाउन सकिँदैन भने आफूले गरेको त्यो सफलता, प्राप्त गरेको उपलब्धिको रूपमा मानिँदैन र त्यसलाई लिन सकिँदैन। ती यावत कुराहरूलाई पनि हामी ख्याल गर्नुपर्ने अहिलेको विज्ञान प्रविधि, अहिलेको युगले पनि प्रुभ गरिसकेको छ साथीहरू।
सङ्घर्ष नै जिन्दगी हो, सङ्घर्ष नै जीवन हो र सफलता भनेको फेरि पनि अर्को सफलता प्राप्त गर्ने एउटा चुनौती पनि हो साथीहरू, हैन। असफलता भनेको सफलता प्राप्त गर्नलाई प्राप्त भएको एउटा शिक्षा पनि हो साथीहरू। हामीले हाम्रो जिन्दगीलाई, हाम्रो जीवनलाई त्यसरी बुझ्न सक्यौँ भने हाम्रो जीवन जीवन रहन्छ, सार्थक रहन्छ जस्तो लाग्छ बटुवालाई। यो यात्रामा बटुवाले आफ्नो यात्रामा, आफ्नो जीवनको कालखण्डमा गरेका महसुस र भोगेका भोगाइहरूलाई यो भिडियो मार्फत के कुराहरू हजुरहरूमा प्रस्तुत गर्ने मौका दिनुभएकोमा सम्पूर्ण दर्शक श्रोताहरूमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु र आगामी दिनमा बटुवाले व्यावहारिक खालका र एकदम रियालिटीमा हैन, यथार्थतामा रहेका कुराहरू जोड्ने कोसिस गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हैन। आज मैले अलिकति फरक विषयमा बोलेको छु, सायद हजुरलाई लाग्न सक्छ, मिछ्यार पनि लाग्न सक्छ, झ्याउ पनि लाग्न सक्छ हैन। ठिकै छ, हजुरलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट हैन गर्नुहुनेछ। हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहुनेछ हाम्रो च्यानलहरूलाई भन्ने आशा एवं विश्वास मनभरि सँगालेको छु। यति भन्दै आजको यो भिडियोको क्रम जारी रहनेछ, हेर्दै रहनुहोला। धन्यवाद साथीहरू। यो दृश्य तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहुनेछ भन्ने आशा एवं विश्वास मनभरि हामी सँगालेका छौँ। साथीहरू, तपाईँले मैले यात्राको दृश्यहरू देखाइरहेको छु, हजुरलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला हैन। यो हो यात्रा, जीवन यात्रा र बटुवाको यात्रा कस्तो रह्यो त साथीहरू हेर्न सक्नुहुन्छ। देखिएका यात्राको जीवन यात्रा र बटुवाले यात्रा गर्दै गर्दाखेरिका दृश्यहरू तपाईँहरूलाई कस्तो लाग्छ दृश्यहरू कमेन्ट गर्नुहुनेछ है। अह हेर्नु त, कञ्चन खोला, कल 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 बगेको कञ्चन खोला।